My God, साथीहरू हेर्नुहोस् त, चैत वैशाख चाहिँ अब ठ्याक्कै लाग्न थालेछ। बाफरे बाफ, हुन्डरी आँखाभरि भएर लाला जस्तै भइरहेछ। हेर्नुहोस् त, बाफरे बाफ, हेर्न सक्नुहुनेछ साथीहरू। आज चाहिँ हामी होइन स्कुलमा छौँ। अहिले चाहिँ टिफिनको समय हो।
कुशल आयो अरे।
अनि हेर्नुहोस् त, मौसमले एकदम च्यालेन्ज गरिरहेछ। बाफ रे बाफ, मान्छे नै उडाउला जत्तिकै भइरहेछ। कपालको हालत हेर्नुहोस् त, के छ केटाहरू, हावाले लाला है उडाएर।
ठिकै छ, ठिकै छ।
कपाल भालेको जस्तै छ अरे अहिलेको हावाले नि साथीहरू। यो हेरौँ त, इस उडाएर लाला जस्तो छ। आम्मामा, के हो यो? What is this? भाले हो।
सरले झन् चाहिँ कपाल ढिलो पारिदिनु भयो।
विश्वको सबैभन्दा अग्लो पर्वतमाला भनेर कुन हिमालय चिनिन्छ भन्दा के हो भाइ? सगरमाथा। त्यस्तै भइरहेछ नि मेरो कपाल। हेर्नुहोस् न साथीहरू, आजको मौसम चाहिँ एकदम च्यालेन्ज छ। अब हेल्थमा चाहिँ एकदम प्रब्लम आउला जस्तो छ होइन, किनभने यो मौसम यतिखेर भनेको यतिखेरको मौसमले चाहिँ सबैभन्दा मेन पोइन्ट चाहिँ केमा प्रब्लम हान्छ भन्दाखेरि आँखा पाक्ने समस्या चाहिँ अब स्टार्टिङ हुन्छ है, रेड एप्पल। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यस पोखरी वरिपरि चाहिँ होइन, जुन एउटा फ्लावर्स गार्डन छ, फुलहरूको एउटा फुलहरू वरिपरि रोपेका छन्। अनि हेर्नुहोस् त तपाईँहरू त यो गेस गर्नु है साथीहरू, यो अहिले म कहाँ छु भन्ने कुरा चाहिँ यहाँहरूलाई म सस्पेन्समै राख्छु ल। यहाँ हेर्नुहोस् त, सबै कुरा ड्रेसलाई टक्क कभर गरेको छ। हेर्नुहोस् त, यो पानीमा जुन एउटा सूर्यको लाइट कस्तो दामी देखिएछ है, हेर्नुहोस् यहाँहरूले पनि देख्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ म सस्पेन्समै राखेको छु यहाँहरूलाई यो भिडियो मार्फत। अनि कि साथीहरू, आजको मौसमले एकदम च्यालेन्ज गरिरहेछ नि त, किनभने होइन आज त एकदम हुरी बतास आइरहेको छ। सो एकदम खडेरी लाग्न थाले जस्तो छ है। अनि हावा हुन्डरी मात्र आइरहेछ। अनि म चाहिँ अहिले स्कुल छुट्टी भएर टक्क होइन, मेरो पर्सनल कामले गर्दाखेरि स्कुल छुट्टी भएर म स्कुलबाट ड्रेस चेन्ज गरेर ठ्याक्क आफ्नो काममा आएको छु। म चाहिँ प्रायः साथीहरू तपाईँहरूलाई थाहै छ नि त होइन, स्कुलमा चाहिँ प्रायः ड्रेस, स्कुल बस्दा मात्र ड्रेस लगाउँछु। अनि प्रायः ड्रेसहरू पनि स्कुलमै राख्ने गर्छु। अनि सो स्कुलमा आएर चाहिँ ड्रेस चेन्ज गर्छु। अनि किनभने एक चाहिँ के फाइदा हुन्छ भने अब यसरी कहिलेकाहीँ अपरझट हिँड्नुपर्ने हुन्छ नि त। अनि सो स्कुल ड्रेसमै हिँड्न पनि अलिकति अप्ठ्यारो हुन्छ। अब छुट्टी भइसकेर नि कहाँ कहाँ हिँडेको यो मान्छे भन्नुहुन्छ नि। सो म चाहिँ ड्रेसहरू चाहिँ स्कुलमै राख्छु। अनि अहिले चाहिँ आज म कहाँ जाँदैछु भन्ने यहाँहरूलाई एकदम सस्पेन्समा कहाँ जाँदैछु भन्ने कुरा यहाँहरूलाई भिडियो मार्फत सो गर्ने नै छु। अहिले म पुगिने ठाउँ लोकेसन चाहिँ यहाँहरूले पक्कै थाहा पाउनुहुनेछ है। अहिले चाहिँ म यहाँहरूलाई मेरो क्यामेरा ब्याक साइड राखेर यहाँहरूलाई जुन एउटा ब्याक साइडको सिनहरू सो गर्न चाहन्छु, किनभने आजको एकदम वेदर एकदम हेर्नुहोस् त, वाउ, कस्तो हावा चलिरहेको छ नि त। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त, अहिले म घना जङ्गलमा छु जस्तो छु है। रुखै मात्र देख्नुहुन्छ नि, हेर्नुहोस् त, बाफ्रे बाप, आजको हावा, सूर्यलाई पनि हेर्नुहोस्, वाउ कस्तो राम्रो देखिएको, वाउ। ओके साथीहरू हेर्नुहोस् त, साथीहरू यो चाहिँ एउटै हेर्नुहोस् त, अनि देवी थान जस्तो छ है, यो चाहिँ देवी थान कस्तो छ साथीहरू, घन्टी पनि छ। अनि यता हेर्नुहोस् त, बाफ्रे बाफ्रे लहराहरू कहाँ होला है। ओ my God साथीहरू, हेर्दा हेर्दै हेर्दा हेर्दै म चाहिँ कहाँ आइपुगेछु आज, एक्लै छु होइन। सो यहाँहरूलाई सस्पेन्डमा राखेको छु नि त अहिलेसम्म, म कहाँ आइपुगेँ भन्ने कुरा यहाँहरूलाई चाहिँ अब सरासर भिडियोमा सो गर्न गइरहेको छु। ओके, सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ यो लोकेसन चाहिँ कहाँ होला है, हेर्न सक्नुहुन्छ। साथीहरू मैले यहाँहरूलाई देखाइसकेँ। ल हेर्नुहोस् त, यहाँ पनि एउटा पोखरी रहेछ है, सिमसार पोखरी जस्तो छ। वाउ, यहाँबाट देखिसक्नुहुन्छ कुन ठाउँ होला यो, यति मात्रै देखाएको छु है अहिले। साथीहरू अब चाहिँ पक्कै पनि यहाँहरूले होइन यो ठाउँ चाहिँ गेस गरिसक्नु भएको छ, किनभने यहाँहरूले यो भिजिट पनि गरिसक्नु भएको छ नि त होइन। मलाई लाग्छ अब सस्पेन्समा राखौँ भनेको यहाँहरूले यो घुमिसक्नु भएको छ, किनभने यो ठाउँ चाहिँ तिनकुने हो, जुन चाहिँ चुलाचुली 2 चुलाचुली होइन वडा नम्बर 2 स्थित रहेको छ यो तिनकुने सिमसार क्षेत्र। यो चाहिँ अहिले एकदम यस्तो भइसकेको रहेछ। पहिला चाहिँ एकदम जीर्ण अवस्था थियो क्या, पहिला खासै विकास भएको थिएन नि त। अहिले यो 5-6 वर्ष भयो एकदम धेरै विकास भएको। ट्री हाउस चाहिँ उफ्रेको हो भने चाहिँ हेर्नुहोस् ल, यो एकदम लामो छ। फाइनली साथीहरू म चाहिँ होइन ठ्याक्कै पोखरी अपोजिट साइड चाहिँ दिदीको घर आएको छु। अनि यो देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ म मेरो माइली दिदीको घर हो नि त। अनि सो गेट चाहिँ यहीँ छ, ठ्याक्कै यहीँ हो। अनि यहाँ पिच आइसकेको छ, यहाँबाट देख्न सक्नुहुन्छ पिच आइसकेको छ है। यहाँबाट देख्न सक्नुहुन्छ यहाँहरूले यो ठ्याक्कै मेन रोड हो। अनि यहाँबाट गेट चाहिँ यही हो, टिकट घर यहाँ एकदम धेरै विकास भएको छ। यहाँबाट इन्ट्री भएको साथीहरूले यहाँ यस लोकेसनमा चाहिँ यहाँहरूले नि टिकटकको लागि भयो, अनि एउटा भिडियो सुटको लागि, म्युजिक भिडियो अथवा फिल्म सुटको लागि एकदम सुइटेबल अथवा पर्फेक्ट ठाउँ बनिएको छ यो चाहिँ एउटा होइन, यो तिनकुने। यो साइड हेर्नु साथीहरू, यो अशोकको बोट चाहिँ है, यो पहिला योभन्दा कति I think 60 to 63 तिर नि मैले यो अशोकको बोटमा यसो उभिएर फोटो खिचेको थिएँ। त्यतिखेर चाहिँ एकदम सानो थियो, अहिले चाहिँ कति ठुलो भएछ हेर्नुहोस् त, ठुलो भएको छ अहिले चाहिँ। ठ्याक्कै यसरी खिचेको थिएँ नि त, अहिले त पत्ता रहेन रहेछ।
यो एउटा एकदम स्ट्रेट गएको छ कि सबैभन्दा सिधा पर स्ट्रेट गएको हो। त्यहाँ सिधै गएर त्यहाँ पनि टु साइड एउटा टु पोइन्ट एउटा त्यहाँ पनि के भनौँ त्यहाँ छुट्टिएको देख्न सक्नुहुन्छ। अनि जुन एउटा लेफ्ट साइडमा पनि यहाँले देख्न सक्नुहुन्छ जुन एउटा ट्री हाउस छ नि, ट्री हाउस